हेलो एभ्रिवान, जोले नमस्ते, welcome back to my channel. After long टाइममा चाहिँ हजुरहरूमा अर्को भिडियो लिएर आएको छु। धेरै समय भएको थियो मैले चाहिँ भिडियो नबनाएको। अनि म चाहिँ अहिले वन जङ्गलमा छु होइन, वन जङ्गल त के भन्ने, बारीमा। खासमा म बोडी टिप्नु भनेर हिँडेको खेतमा। अनि आउँदा आउँदै यहाँ बारीमा चाहिँ, बाटोमा चाहिँ हाम्रो बारीमा निउरो खोज्न पसेको के म। निउरो चाहिँ यस्तो ठुल्ठुलो भइसकेको रहेछ। अनि मलाई चाहिँ यस्तो तरकारीहरू खोज्न एकदमै मनपर्छ के। यहाँ चाहिँ अलिकति खोजेर राखिसकेको छु। होप हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब धेरै समयपछि चाहिँ भ्लग बनाउँदैछु। चाहिँ बिचमा चाहिँ मैले भ्लग बनाउनु छोडेको थिएँ कि, अनि छोडेको चाहिँ यस्तो एडिट गर्नै झ्याउ लाग्ने कि भिडियोहरू। अनि फेरि आज चाहिँ बनाउँदैछु, के कस्तो हुनेछ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ हामी सबै आएको छौँ, मम्मीहरू चाहिँ तल खेतमा जानुभएको छ। अनि म चाहिँ निउरी खोज्दा आएको। अब यहाँ चाहिँ यति चाहिँ खोजेँ, आज चाहिँ अब बोडी खोज्न जान्छु म तल खेतमा। अनि कति हुन्छ लास्टसम्म हेरिदिनु होला मेरो भिडियो। खोला चाहिँ आज बढेको छ, आज होइन हिजो अस्तिदेखि पानी परेर बढेको छ, धमिलो छ। मकै चाहिँ यस्तो छ खेतमा, सबै ढलेको छ हावापानीले। उहाँ चाहिँ आमा र बाबा चाहिँ खेतमा हुनुहुन्छ, त्यहाँ चाहिँ पात च्यात्दै हुनुहुन्छ मकैको। म चाहिँ अब निउरी खोजेर भ्याएँ, अब तल खेततिर जाँदैछु बोडी हेर्न। छैन मकै अहिले चाहिँ राम्रो। म चाहिँ फाइनली खेतमा आएको। अनि खेतको चाहिँ यस्तो छ मकैको चाल ढलेर जम्मै। अनि यहाँ फेरि झार भएन। अनि यता चाहिँ मैले हजुरहरूलाई के देखाउन चाहेँ भन्दा चाहिँ एउटा फर्सी फले रहेछ यहाँ चाहिँ। सो यो चाहिँ आज टिप्दैन, यो पछि टिप्ने। यहाँ चाहिँ बोडी यसरी जम्मै ढलेको के सबै यसरी खाइदिएछ। धमिलाले खाएको कि मुसाले खाएको, खै केले खायो केले खायो। खै कता गयो? यता पनि रहेछ फर्सी अर्को सानो सानो बटिला छ। यो चाहिँ कुहिन्छ कि के गर्छ है पछिसम्म। ए हजुरहरू देख्न सक्नुहुन्छ ठुलो खेतको चाहिँ हालत यस्तो छ, मकै सबै ढलेको छ। अब यहाँ चाहिँ बोडी टिप्ने, बोडी पनि अब यो ढलेकोमा कहाँ हुन्छ त नि, राम्रोसँग हुँदैन। यो नढलेको भए त अलि राम्रो हुन्थ्यो होला बोडी पनि। यस्तो छ हाम्रोतिरको मकैको हालत यस्तो छ। हजुरहरूकोतिरको मकैको कस्तो छ त स्थिति? हाम्रोतिर त सबै हावापानीले यस्तो गरेको छ। अर्को चाहिँ यता पनि रहेछ। किन यति हरियो यो कबली फर्सी? यता पनि रहेछ, यो चाहिँ ठुलो खेतमा। मैले चाहिँ यति टिपेँ आज। यो चाहिँ सबै कुहिने लागेको, त्यही भएर यो बटिला पनि टिपिदिएँ। आज चाहिँ माथि खेतको चाहिँ यति टिपेँ, अब तल खेतमा चाहिँ टिप्नु बाँकी छ। अब चाहिँ कस्तै घामले पोलेको छ क्या।
घर जानु पर्ला। आज चाहिँ ढिलो नै भयो, घाम चर्केको छ। अझ यहाँ अलिकति भएको त्यो टिपेर अनि घर गएर भोलि पर्सि कहिले हुन्छ फेरि तलको खेतको टिप्न आउनुहुन्छ। पानी परेन भने, पानी पऱ्यो भने फेरि यो कुहिन्छ क्या यो बोडी छिटो। ए यो मकै उठेको भए त कति मजाले फलेको हुन्थ्यो होला यो बोडी। फल्न त फलेको हो, मजाले फलेछ फल्न त। अझै यो राम्रोसँग सपोर्ट पाएको भए कति मजाले फल्थ्यो होला। एउटै बुट्टामा एक मुठी हुन्छ के जब फल्यो भने। यस्तो छ, जम्मै यहीँ बटारिएछ। हाम्रो गाउँमा बजार व्यवस्थापन भएको भए त अलिकति पैसा देख्न पाइन्थ्यो यो बोडी बेचेर। छैन बजार व्यवस्थापन। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो फर्सीको मन्टो ओइलाएछ होइन। अनि यता चाहिँ बोडी आज लिएर आएको, अनि यो चाहिँ न्युरो छ। यो चाहिँ सबै कुहिन लागेको, त्यही भएर म चाहिँ लिएर आएको। ल, को कोलाई चाहिन्छ आउनु होला लिन। यहाँ फेरि फर्सी देख्न सक्नुहुन्छ, यो हाम्रै खेतमा फलेको है, अहिले फलेको यो यति ठुलो छ। अझ खेतमा छ हरियो हरियो, त्यो चाहिँ ठुलो हुने छ, त्यही भएर खेतमै छोडेको। यो चाहिँ एउटा ठुलो छ थियो, त्यही लिएर आएको। यो चाहिँ आज टिपेर ल्याएको तरकारीहरू। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछु। Okay, bye bye.